Good morning, long time no see, how are you all? आज चाहिँ मलाई फेरि एक्कासी कहाँबाट कहाँबाट भ्लग गर्न मन लाग्यो। सो मैले चाहिँ स्टार्ट गरेँ अनि गरेँ पनि, होल डे चाहिँ गरिनँ, तर जे होस् अलिअलि बिचमा सम्झेको बेलामा चाहिँ गरेँ। बिर्सिँदो रहेछ, आइडियै नहुँदो रहेछ क्या। सो मैले चाहिँ मेरो ब्रेकफास्ट गरेँ। मेरो चाहिँ आज क्लास भैँसेपाटीमा थियो। सो ब्रेकफास्ट पनि एकदमै नट्सहरू सिड्सहरू मात्रै खान्छु म बिहान। यो बेलामा 4 मात्रै बजिरहेको थियो। सो मेरो फेस एकदमै पफी अनि स्लिपी देखिरहेको छ। म चाहिँ क्लास पुगेँ finally. Look at the time guys, 5:30मा म भैँसेपाटी पुगिसकेको थिएँ। अब चाहिँ मेरो क्लास सक्यो, मुख एकदमै रातो भइसकेको छ, अनि त्यसपछि उज्यालो पनि भइसकेको छ। टाइम पनि 6:46 भइसकेको थियो। अब मैले अहिले घडी पनि देखाउँछु होला। त्यसपछि म घर आएँ। घर आउँदा 7:24 भएको थियो, तर घाम लागिरहेको थिएन। सो फाइनली म घर आइपुगेँ।
Good morning.
Finally, good morning sir, good morning guys.
Good morning.
यो चाहिँ हाम्रो प्लान्ट्सहरू यसमा चाहिँ अलिकति पानी हाल्नुपर्ने बेला भइरहेछ। अहिले चाहिँ म तरकारी बनाउँदैछु, कौली। म चाहिँ धनियाँ टिप्न बारीमा गएँ अनि त्यो पनि भिडियो खिचेँ, अभियसली देखाउनको लागि। जे जे याद छ त्यो चाहिँ मैले खिचिराखेको छु है गाइज। फाइनली मेरो काउली चाहिँ पाक्यो। अब चाहिँ हामी सोया चङ्क्स बनाउँदैछु because protein चाहियो नि होइन, प्रोटिन रेडी। हाई पुकुनु, यताखेरि चाहिँ मम्मालाई पुकुनु अब कहाँ जाने हो? स्कुल गएर के गर्ने बाबा?
स्कुल गएर स्लाइड खेल्ने।
स्लाइड खेल्ने? वाउ, आज चाहिँ चिसो छ, घाम नै छैन। सो पुकुनुले चाहिँ एकदम विन्टरवाला लुगा लगाइराखेको छ। बाई साना, पुकुनुको वाटर बोतल खै त? Bye, I love you papa. Chandragiri
अहिले चाहिँ मेरो टिकटकमा भिडियो एडिट गर्दैछ मेरो बुढीले, हैन?
Kathmandu.
खासै मलाई चाहिँ आउँदैन, गर्ने उसले हो।
तर चन्द्रगिरी 8 त देखाउँदैन रहेछ, के राख्ने त? चन्द्रगिरी
है, त्यसमा केही पनि नराख्ने।
काठमाडौँ चन्द्रगिरी।
किन देखाएन चन्द्रगिरी त हाम्रो चन्द्रगिरी हो त।
म चाहिँ अहिले सरको भिडियो एडिट गरिदिँदैछु होइन। सरलाई चाहिँ आउँदैन तर राख्न चाहिँ पर्छ, के गर्ने, गाह्रो छ गाइस, गाह्रो छ। New road of Kathmandu, Chandragiri of Kathmandu भेटिँदैन रहेछ यार।
त्यही भएन किन रहेछ आखिरीमा।
ल ठिक छ। रुमको हालत चाहिँ यस्तो छ। अब यसलाई अब जादु हुन्छ गाइज। टक्क मैले सरी खिच्छु अनि यो प्लान्टको जमिनमा लग्छु अनि फर्केर आउँदा त वाउ, सबै कुरा रेडी भइसक्यो। वाउ वाउ वाउ, जादु। बच्चा भएको घर कस्तो हुन्छ? यस्तो हुन्छ है। प्रभु। अगेन म जस्तो म्याजिसियनले अभियसली दुःख गर्नु पर्दैन। अब टक्क म यता गर्छु अनि उता गर्छु अनि म्याजिक, वाउ वाउ वाउ, फेरि म्याजिक भयो, बुम, सबै सफा भइसक्यो एक सर्टमा, 2 सेकेन्डमा सफा हुन्छ, दुःखै छैन मलाई। चाहिँ मेकअप गर्दैछ अफिस जानको लागि। Bye sir, bye.
makeup कपाल मिलाउँदैछ भन न।
कपाल मिलाउँदैछ अफिस जानको लागि। पुग्न पनि गयो, सर पनि जान्छ, अब म एक्लै हुन्छु। सबै सफा भइसक्यो, अब भ्याक्युम गर्न बाँकी छ because बत्ती छैन, नो बत्ती, त्यही भएर अरू सबै डन। फाइनल्ली सर गएपछि, पुग्न गएपछि बल्ल मेरो सावर लिने टाइम हुन्छ। अनि चाहिँ म नुहाएर आएँ आनन्दले फुर्सदले। त्यसपछि मेरो स्किन केयर सुरु भयो। म यहाँ किन बोलेन मलाई थाहै छैन क्या, म बोल्न मिल्थ्यो नि, कस्तो स्टुपिड होला क्या, म बच्चा थिएन नि त, बानी लागेको क्या, ऊ सुतेको बेलामा नबोल्ने बानी छ नि त मेरो। अनि म त नबोलिकन भिडियो बनाएर रहेछ। पछि मैले सनस्क्रिन लाउने बेलामा बल्ल रियलाइज गरेँ, ए साँच्ची बोल्न मिल्थ्यो नि भनेको पनि छु क्या मैले त्यो भिडियोमा, तर मैले त्यो राखेँ कि राखिनँ चाहिँ मलाई याद भएन। सो मैले टोनर लगाएँ, टोनर लगाएपछि मैले के लगाएँ, मोइस्चराइजर लगाएँ जोन्सन्स बेबीको। अनि मोइस्चराइजर म पुरै ब्लेन्ड गरिराखेको थिएँ यति बेला चाहिँ। मोइस्चराइजर लगाएँ के लगाएँ, मोइस्चराइजरै होला। गफ गर्न थालेपछि बिर्सिन्छु कि म, फेरि हेर्दिनँ नि त भिडियोमा, कता कता हेरेर बोल्छु। अनि त्यही हो गाइज, एकदम धेरै भइसकेको छ भिडियो नहालेको, त्यही भएर मलाई थाहै भएन कि म के बोलिरहेको छु के गरिरहेको छु भनेर। बट कति धेरै मसाज गरिरहेको होला।
वेल, अनि अर्को कुरा चाहिँ के भन्यो भने अस्ति मैले a day in my life हालेको थिएँ, जे पाइ त्यही थियो त्यो भिडियो, त्यही पनि हालिदिएको, अब चाहिँ त्यो हटाइदिन्छु है म। अनि म चाहिँ टिन्टेड सनस्क्रिन र अर्को नर्मल सनस्क्रिन मिक्स गरेर लगाउँछु, because tinted sunscreen चाहिँ मेरो मुखमा ब्लेन्डै भएर आउँदैन कि, खै किन हो मलाई थाहा भएन, तर धेरै ड्राई भएर हो कि म मोइस्चराइज त राम्रोसँग गर्छु स्किनलाई होइन, बट स्टिल अनि फाइन भनेर म नर्मल सनस्क्रिन र टिन्टेड सनस्क्रिन सरी दुइटा मिक्स गरेर लगाएर आउँछु। अनि सनस्क्रिन चाहिँ मैले जहिले पनि डबल कोट लगाउँछु, एकचोटि लगाउँछु अनि फेरि लगाउँछु। अब अरूहरूले चाहिँ अब बिचमा अलिकति ग्याप राखेर लगाए नि भयो, म चाहिँ एकैचोटि डाङडुङ डाङडुङ दुईचोटि लगाइदिइहाल्छु कि डबल लेयर गरेर, because मेरो यहाँ पिगमेन्टेसनहरू थियो। अनि यसरी लगाउनु थालेपछि चाहिँ गयो, सबै गयो भन्नाले फेड भइराखेको छ, थ्याङ्कफुल्ली टचवुड है। अनि त्यही भएर म चाहिँ जहिले पनि यसरी लगाउँछु बाठो भएर। अनि त्यही हो, यो स्किन केयर गरिसकेपछि मैले के गर्छु, अनि म माम खान जान्छु होला सायद। बल्ल 5 मिनट भइरहेको रहेछ, 6 मिनट भइरहेको रहेछ, 15 मिनटको भिडियो छ, अझै कति धेरै भोइस ओभर गर्नु रहेछ। अनि अर्को कुरा is lip बाम चाहिँ जहिले पनि मेरो फेभरेट यही हो क्या, मलाई कुनै पनि अरू लिप बामले कहिले पनि इम्प्रेसै गर्न सकेन क्या, जति जहाँ गए पनि बेबी लिप्स लाउँछु बाहिर जाने बेलामा, घर बस्ने बेलामा त यही हो। अब बडी लोसनको लागि चाहिँ मैले कहाँ क्यामेरा कहाँ राखौँ कहाँ राखौँ भएर के लाइट छैन नि त, बत्ती छैन। बडी लोसनको लागि चाहिँ म यो लोसन लगाउँछु, यसको चाहिँ स्मेल एकदमै मिठो छ, चक्लेट जस्तो। यो यति लिन्छु, त्यस्तो गर्छु अनि लगाउँछु लोसन, होल बडीमा म यस्तै गर्छु। अनि अर्को कुरा चाहिँ घर बस्ने बेलामा म यो पर्फ्युम लगाउँछु कि अत्तर। घर बस्ने बेलाको लागि चाहिँ this is so perfect, किनभने घर बस्दा खासै धेरै बास्ना आउनु पर्दैन नि त, तर फेरि बास्ना नआउनु पनि मिल्दैन। सो अलिकति यो लेयर गर्छु यो पर्फ्युमलाई, अनि होल डे मजाले बास्ना आइरहेको छु। अन विथ the lotion. अनि म चाहिँ सक्स एकदमै छोड्दै नछोड्ने मान्छे हो, सो सक्स। अनि अर्को कुरा, यो डिग्री माइला अस्ति भर्खर रिलिज भएको थियो, अहिले नै युट्युबमा दिइसकेको रहेछ। अब यो साँच्चीकै हो कि होइन हेर्छु एकछिन, हो रहेछ भने मुभी राख्नु पऱ्यो कुरेर, तर हो जस्तो लागिरहेछ।
Degree Maila a self portrait.
Wow, हो रहेछ साँच्ची नै। अब अहिले हेर्दिनँ अभियसली, एक्लै हेर्न मजा आउँदैन, सर आउँछ अनि हेर्छु। अहिलेको लागि चाहिँ म भ्याक्युम गर्छु, किनभने भर्खरै बत्ती आयो। भ्याक्युम गर्छु अनि त्यसपछि यो पुकुनो र सरको लुगालाई मेसिनमा हालिदिएर आउँछु। पानी चाहिँ एकदमै धेरै खानुपर्छ, म चाहिँ एक दिनमा लगभग 4 लिटर्स जति खान्छु। अनि पानी खाँदै म चाहिँ यो बुक पढ्दैछु, the secret. यो चाहिँ मेरो वान अफ the favourite भनौँ न मै पर्छ, एकदमै राम्रो छ, म रिकमेन्ड गर्छु गाइजहरूलाई। बुक पढ्ने बानी छैन भने फर्स्टमै यो बुक लिएर चाहिँ नबस्नु होला, अल्छी लाग्छ फर स्योर, तर अलिअलि बुक पढ्ने बानी छ भने प्लिज गो फर it. ल एकछिन चाहिँ म पढ्छु है त। अब चाहिँ पुकुनो आउने बेला भयो, सो म चाहिँ उसको बुबु रेडी गर्दैछु, because ऊ आउने बित्तिकै सुत्न खोज्छ। अनि बुबु तताएर बुबु राखेर अनि उसलाई पिक गर्न जान्छु, उसको भ्यान आउने बेला हुन लाग्यो। पुकुनुको 150 ml बुबु चाहिँ रेडी भयो, उसले स्कुलमै दुईचोटि खाएर आउँछ, त्यही भएर 150 भए पुग्छ। घर आएर चाहिँ रुम पनि पुरै पर्दा सर्दा लगाइदिइसकेँ मैले। अब चाहिँ म उसलाई लिन जान्छु है त। हाई पुकुनो, के भयो बाबा, के भयो भनेछु त? पुकुनुको बोतल खै, वाटर बोतल खै साना, के भयो? पुकुनुलाई एकदम निन्द्रा लागिसक्यो, त्यही भएर बोल्दैन। आज स्कुलमा के गर्यो बाबा? आँखा नमिचिस्यो न। स्कुलमा के गर्यो? स्कुलमा के गर्यो साना? के गर्यो? के खायो? नुनु गर्ने हो पुकुनु? नुनु गर्ने हो? हो ल आएछु। पुकुनुले स्कुलमा के खायो रे आज?
Pumpkin.
Popcorn खायो। अब के खाने रे?
Boo boo.
अनि
के खाने?
के खाने भनेको अघि भर्खर के खाने?
बस। के खाने?
के खाने भनेछु न?
के खाने भनेको?
केक खाने भनेको? कुन केक खाने?
Red cake.
Red? ए हस्, नुनु गरेर उठेछु अनि केक खाने। हस्,
Orange color cake खाने।
ओरेन्ज कलरको केक,
खाने आलु कलर।
येल्लो कलरको? येल्लो खाने कि रेड खाने ल भनेछु?
आलु खाने।
येल्लो खाने स्योर हो? पुकुनु चाहिँ सुतिसक्यो। स्कुलमा होली मनाएर आएछ पुकुनु चाहिँ, के कलर गरेर। सर आयो।
ल भिडियो बना।
केक ल्यायो।
काम छैन।
पुकुनुको येल्लो कलरको। अनि ला के भएछ। अनि यो चक्लेट केक चाहिँ मेरो हो। कभी कभी चल्ता है गाइस। पुग्नु सोधेको छ, I can't wait. So मैले चाहिँ खाइदिएँ, अलिकति चाहिँ सरले खाएर गयो। This is heaven, heaven.
के रहेछ?
पुकुनु उसो के हो? मम्मा झिक्दिम? बोल्दै नबोले।
यता हेरिस ल। के रहेछ? के रहेछ बाबु? यता हेरिस त, के रहेछ? उठ्ने बित्तिकै हेर। के खाएको?
मन पर्यो?
के खाइसक्यो? यता हेरिस पापालाई, पुग्नु। यता हेरिस, के खाइसक्यो? म पर्छ हजुरलाई? ए उठ्ने बित्तिकै के कसले खाछ र?
हातले होइन साना, प्लिज don't.
हातले हुँदैन, no Hand, no hand, हातले हुँदैन।
कसले ल्याइदिएछ? पापालाई thank you भन्यो त?
Welcome.
ममालाई पनि दिसिन्छ अलिकति, दिसिन्छ। आ दिस्यो न प्लिज। आ
मेरो
कस्तो स्टाइलले खान्छ अरे न उसले केक। के भयो अरे? के खाने रे साना? अम्लेट होइन, सेडलेक्स खाने आज। ममा भोलि अम्लेट ढिला भइसक्यो नि त बाबु, अहिले अम्लेट खायो भने बाबुले फेरि माम खाँदैन नि बेलुका। हस् अलिकति थोरै सेडेक्स खाने। रिसाएर को भयो बाबुलाई रिसायो कि क्या हो? गौ ल। Open shut then open shut then give a little clap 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 open. भोलि पुग्नु यो टी सर्ट लगाउने कि यो टी सर्ट लगाउने ल भन्दैछु त। दुईटा होलीको यो यसो यसो खै कहाँ गयो, के गरेको होला?
यो टी-सर्ट लगाउने
यसोवाला टी सर्ट नगाउने कि यसोवाला टी सर्ट नगाउने भनेछु त।
यसो होइन, यस्तो यो
यो नगाउने? हस्।
लगाउँदिनँ।
अब चाहिँ हामी फार्ममा जाँदैछौँ। फार्ममा पनि जानु पर्यो नि होइन, काम हुँदैछ यहाँ चाहिँ। नयाँ काम चाहिँ यता भएको छ अरे खासमा। ओ नाइस, झन्डै छिर्दै थिएँ म, प्लास्टर भएको रहेछ। हे पुकुनौ, कहाँ आयो?
हजुर भन्नुहोस् न।
हामी कहाँ आएको साना? कहाँ आएको हामी?
माथि चढ्ने लाई उसलाई थाहा छ नि त माथि जाने।
लड्लाई। हाई पुकुनो, कहाँ गएको?
ल कुन ढुङ्गा हुन्छ त्यहाँ ठोक्दै।
कहाँ गएको साना? माथि गएको हो? यहाँबाट चढेर माथि गयो भाँडा। लड्ला है, तल आउने हो। आइसु बिच, आइसु बिच।
हेलो,
कहाँ गएको पुकुनो?
हामी त माथि आएको भनिस् न, मजा आएछ।
जम्प गरेछु।
जाने अब लाग्छ देख्यो हेर
यो प्लान्ट चाहिँ यस्तो मजाले फसेको छ यहाँ। यो कसरी यस्तो भयो?
कसरी यहाँबाट यसरी प्लान छिरेर गयो, यताबाट निस्क्यो, यस्तो गऱ्यो, यस्तो निस्क्यो, अब निस्किँदैन, भाँचेर निस्क्यो, यसरी यसो निस्किन्छ भाँचेर।
ए अब यो कसरी निस्किन्छ?
Let's go.
Danger भएको छ यहाँ चाहिँ यो प्लान्टहरू यसरी छिरेर बढेर, तर दामी देख्दो रहेछ। यो चाहिँ एकदमै राम्रो देखेको छ। अब चाहिँ यो झर्ने टाइम आएर पुरै झरिसक्यो। ग्रिन कलरको पातहरू पनि सुकेर झर्नुपर्ने, तर यसपालि सुक्नै भ्याएन छ। सप्ताह सकिसक्यो तर यस्तोहरू हटाएको छैन यहाँबाट। पार्क पनि एकदमै खाली छ। That's all for today guys. अब चाहिँ मेरो भ्लग सक्यो अनि हामीले चाहिँ दुई तिनवटा फोटो पनि खिच्न भ्यायौँ आज होइन। So good night, thanks for watching, see you tomorrow, bye bye.